ठुलो श्रि स्वस्थानी व्रत कथा माघ महात्म्य। कथावाचक समय सबै श्रोताले चन्दन नक्षत्र फुल लिएर हात जोड्नु, वक्ताले प्रार्थना पढ्नु। एम ब्रह्म वरुणेन्द्र रुद्र मरुत स्तनुवन्ति दिव्य स्तवै वेदै साङ्ग पदकर्म पनि सधैँ गरायन्ति एम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति एम योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविल सन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वागदेवी उदराम्बुजे वसतु मे त्रैलोक माता चिरम मुङ्क करोति वाचल्ल पङ्गु लङ्घयति गिरिम यत्कृपा तमह वन्दे परमानन्द माधवम नमो भगवते तस्मै व्यासाय मित्यजसे यस्य पश्चात् दक्षामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जयमुदीरयेत्। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा सुन्नु। श्री स्वस्थानी माता की। अथ एकाबिसोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसरी बसेको 10 वर्ष पुरा भएपछि एक दिन शिवशर्मा ब्राह्मणले आफ्नो मोटो घाटो हृष्टपुष्ट भएको देखेर आफ्नो घर सम्झे। अब म यहाँ मात्र बसेर के हुन्छ, यस्तो मनमा विचार गरेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीसित भने, हे माता पिता, तिमीहरूको दया कृपाले कन्यादान पाएँ। घर छाडी यहाँ बसेको धेरै दिन भयो। उहाँ घरको हेरविचार गर्ने कोही छैन। आशा आज्ञा पाए घर जाँदो हुँ। यस्तो शिवशर्माको वचन सुनेर शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो घर पनि तिम्रै हो, हाम्रो पो अरू को छ र? हामी पनि तिम्रै हो, सम्पत्ति पनि तिम्रै हो, जाने कुरा गर्दै नगर। यस्तो कुरा सुनेर शिवभट्ट फेरि भन्दछन्, हे पिता, त्यस्तो आज्ञा नगर, एकपल्ट जान देऊ, घरको हेरविचार गरेर फेरि चाँडै नै आउनेछु। मेरो पनि को छ र? बाबा महतारी पनि तिमी, इष्टमित्र पनि तिमी, गुरु पनि तिमी, हितबन्धु पनि तिमी, मन परेको खाना लाउन दिएर पाल्ने तिमीलाई छाडी कता जाउँला? यति आज्ञा आफ्ना पति शिवशर्माले पिता शिवभट्टसित कुरा गरेको सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, जानको मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, नत्र जान दिने छैन। तिमी बिना म कसरी बसौँली? यस्तो गोमाको वचन सुनेर शिवशर्मा भन्दछन्, हे सती, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर टाढा छ, बाटामा ठुला ठुला पर्वत नाघ्नुपर्छ, फेरि कति दिन वनमा नै बास बस्नुपर्छ, त्यहाँ अनेक तरहका जन्तुको भय हुन्छ। तिमी आफ्नो इच्छामा रहेकी कहिले घरदेखि बाहिर ननिस्केकी सीता ताप भोक प्यासले दुःख पाउली। फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरेर तिमीलाई हरण गरेर लैजाला। यस अर्थले यहीँ बस, म घर पुगेर खबर लिई चाँडै आउनेछु। महिना भनेको कति दिन हो र? यस्तो शिवशर्माको वचन सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, तिमी नभए 2 घडी पनि म बस्न सक्दिनँ। फेरि शीत ताप भोक इत्यादिले दुःख पाउलिस्, पर्वत उक्लनु पर्छ, वनमा बास बस्दा जन्तुहरूको भय हुन्छ भन्यौ। तिमीले दुःख पाए म पनि दुःख पाउली, जो गति तिम्रो उही मेरो, जस्तो जे भए पनि तिमीलाई छाडेर म यहाँ बस्न सक्दिनँ। कदाचित मलाई यहीँ छाडी आफू मात्र गयो भने म हत्या गरेर मर्नेछु। गोमाले यस्तो भनेको सुनि, हे सुवासिनी, जाने भए माता पिता मातासित बिदा मागेर आऊ। पतिको आज्ञा पाएर गोमा पितासित गएर म पनि स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी शिव भट्ट र सती ब्राह्मणले, हे छोरी, गोमा जान्छु भनेर नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा छोरी जे भने पनि तिमी मात्र एक छौ। तिमीले यस्तो काम गरे हाम्रो को सम्हाल गर्ला, पानीसम्म कसले खान देला? तिमी पनि नभए चन्द्रमा नभएको राति झैँ हुनेछौ। यस्तै रामचन्द्र नहुँदा दशरथ राजाको प्राण गएको थियो, त्यस्तै तिमी नभए हामी पनि बाँच्ने छैनौँ। यस उसले हामी दम्पतिको सेवा गरी सम्पत्तिको रक्षा गरेर बस, तिम्रो पुरुषलाई जान देऊ, ती पनि 2 महिनामा आइहाल्दछन्। यस्तो पितामाताको वचन सुनेर गोमा फेरि भन्दछन्, हे मातापिता, स्त्री जातिको तीर्थ व्रत दान धर्म पति नै हुन्। पुरुष रहेसम्म कहीँ कुनै तीर्थ व्रत र दान धर्म गर्नु पर्दैन। सबै शास्त्र पुराण तिमीहरूले हेरे जानेकै छ। म के भन्नु, स्त्री जाति भएर आफ्नो पतिलाई रिस गरेर हेरे डेरी हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, पुरुषसित मुख लागे गाली गरे लाटी हुन्छ, पुरुषसित लुकाई खाए कुकुर्नी हुन्छ, पुरुषसित द्रोह गरे गोही हुन्छ। त्यसैले मलाई नछेक जान देऊ। विशेष पुरुष वृद्ध छन्, म नभए बाटामा कसले सम्हार गर्ला? फेरि बढेकी छोरीले माइत बस्न पनि हुँदैन, बरु चाँडै नै आउला। यस्तो गोमाले भनेपछि शिवभट्ट र सती ब्राह्मणले त्यसो भन्छौ भने हामी के भनौँ, जाउँ जाउँ भनी आँखादेखि आँसुका धारा खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्यादि दाइजो दिई डोलीमा हाली सहरको बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रोसित लगे भने डोलेहरूलाई अराएर शिवभट्टले गोमालाई हामीलाई नबिर्से चाँडै आए भने डोलीदेखि ओर्ली बाबा महतारीलाई प्रणाम गरी सङ्गिनीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई आँखाबाट आँसु खसाल्दै डोलीमा चढेर त्यहाँदेखि जाँदी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथाया गोमापति गहगमन न नाम एकाविसोध्याय। श्री स्वस्थानी माता की।
जय।
थोरै।
अब त भइहाल्छ त।
कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोक भन्नु। उपनयितो मङ्गल वा सकल जगन मङ्गलालय श्रीमान दिनकर्ण निबोधित नवनलिन दल निवेचन कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देश यक्षेव ऋतु ब्राह्मण सन्तु निर्भया अबोधा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु सरन्दा शतम तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यता च्युतदार कथा प्रसङ्ग या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्रवृत्ता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जाड यापाहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् संकल्प परस्मै नारायण यति समर्पयेत। सबै पुष्पाञ्जली चढाएर नमस्कार गर्नु, आफूले चिताएको वर माग्नु। श्री स्वस्थानी माता की, सबै कुलकुलानी की, डिङ्गा माई की।
जय। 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 हाई गर्दा बोलिएर।
शङ्करले माइजू हाई गर्दै गर्दै गर्नुहोस्। अस्ति के भन्यो, गमक्क परेर बस्नुहोस् है।
एक्लै सुन्दा खतरा एक्लै बसेर सुन्दा।
गमक्क परेर सुन्नुहोस् है भनी दिएको थिएँ।
भन्नु थियो। एकदेखि चाहिँ गराउनु पर्ने कि भिडियो मलाई ठिक हुन्छ बोल्नुहोस्। पढ्न नउस गर्दा नि त्यही सुन्नुहुन्थ्यो। एकबाटै बराबर नौबाट।
किताबै पढ्नु पर्थ्यो।
नौबाट छ।
सालबाट।
होइन कि पढ्ने ठाउँमा नभए पनि त्यही सुन्नुहुन्थ्यो भनेर पढ्न नपढ्ने घरै हुँदा त किन पढ्नु पऱ्यो? हजुरबाजे मागेरले गएको किताब पढ्नु पऱ्यो नि।
हजुरबाले कति वर्ष भयो?
शङ्कर, तिमी नि खाऊ।
Thank you दादा, thank you. मैले खाएँ सरह भयो।